अघिल्लो सार्वजनिक सुनुवाइ कार्यक्रममा पनि जानकारी गराइसकेको छु। हामीले त्यहाँ भएको व्यवस्था सबै पालना गर्न सकेनौँ, किनभने हामीसँग बजेटको लिमिटेसनले गर्दाखेरि हाम्रो जनशक्ति मार्फतै, कर्मचारीहरू मार्फतै यो कार्यक्रम सञ्चालन गरौँ र आगामी आर्थिक वर्षमा चाहिँ त्यो कार्यविधिले व्यवस्था गरे अनुसार चाहिँ सबै प्रक्रिया पुर्याएर हामीले कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। जस्तै हाम्रो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत के के कार्यक्रम थियो, कति भयो भन्ने सवालमा जम्मा 27वटा कार्यक्रम थियो। हाम्रो 16,59,833 रुपियाँ बजेट विनियोजन भएकोमा खर्च वित्तीय प्रगति 90.15% खर्च भएको छ। यसमा सबै कार्यक्रम भएको छ। त्यसमा यो के के कार्यक्रमहरू हुन नसकेकोमा उहाँ आफैले पनि जवाब दिनुहुनेछ। यसमा सम्पन्न भए पनि वित्तीय प्रगति हामीले जति शीर्षक बजेट विनियोजन गरेका थियौँ त्यति खर्च नभएको कारणले गर्दाखेरि चाहिँ कार्यक्रम चाहिँ सबै भयो, तर रकम बचत भएको हुनाले गर्दा वित्तीय प्रगतिको हकमा चाहिँ 90.15% मात्रै भएको छ। त्यसै गरी शिक्षा शाखाबाट 14वटा कार्यक्रम थियो। यसमा केही केही कार्यक्रमहरू नभएको कुरो छ। त्यो कार्यक्रम गर्न नसक्नुको पछाडि सशर्त अनुदान अन्तर्गतका चाहिँ कार्यक्रम सिलिङ चाहिँ आएको, तर पालिकामा त्यो कार्यक्रम गर्नको लागि आवश्यकता नभएको कारणले गर्दाखेरि नै पैसा नभएको, खर्च नभएको अवस्था छ। त्यस्तै गरी केही केही कार्यक्रमहरू भएको तर शीर्षकमा विनियोजन भएको बजेटभन्दा बढी कार्यक्रम भयो, बढी लागत लाग्ने भयो, त्यसको चाहिँ दायित्व सिर्जना भएको अवस्था छ। शिक्षा शाखाबाट भएको कार्यक्रमको लागि पनि म शिक्षा संयोजकज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कृषि शाखाबाट जम्मा 5वटा कार्यक्रम थियो। 5वटा कार्यक्रम सबै नै सम्पन्न भएको अवस्था छ। त्यसमा सशर्त अनुदान अन्तर्गत रहेको किसान सूचीकरण कार्यक्रम चाहिँ अलिकति एउटा वडामा हुन सकेको छैन। त्यो के कारणले हुन सकेन, शाखा प्रमुखज्यूले अहिले जवाब दिनका लागि तयारी अवस्थामा बसिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 6वटा कार्यक्रम थियो। जम्मा बजेट चाहिँ 79,52,000 थियो। ज्यालातर्फ 65,64,000, लागत साझेतर्फ 16,88,000 थियो। यो सम्पूर्ण कार्यक्रम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरी पूर्वाधार विकास शाखा अन्तर्गत प्रतिशतको हिसाबमा चाहिँ यसमा थुप्रा योजना छन्। हाम्रो 59वटा योजना छ। लगभग अधिकांश चाहिँ हाम्रो 100% नै कार्य प्रगति भएको छ। केही केही अलिकति स्वीकृत बजेट अनुसार उहाँहरूको मेजरमेन्टमा कमी आएको कारणले भुक्तानी हुन सकेको छैन। त्यसमध्ये जोलखु पोखरी सडक ग्याबिन वाल निर्माणमा 3 लाख बजेट विनियोजन भएको थियो। यसमा 92% मात्रै खर्च भएको अवस्था छ। सडक सरसफाइ भनेर चाहिँ 8 लाख रुपियाँ थियो वडा नम्बर 1मा, यसमा 80% मात्रै खर्च भएको अवस्था छ। त्यस्तै गरी सडक सरसफाइ वडा नम्बर 2 र 4मा थियो, त्यसमा पनि 8 लाख बजेट थियो, यसमा 98% खर्च भएको छ। त्यस्तै गरी सुवेदी टोल तेर्सो सडक सोलिङ 2 लाख बजेट विनियोजन भएको थियो, यसमा 90% मात्रै खर्च भएको छ। जनचेतना आदि ग्राउन्ड निर्माण भनेर 1 लाख बजेट विनियोजन थियो, त्यसमा 96% मात्र खर्च भएको छ। हिमगङ्गा मावि फर्निचर निर्माणमा 1,95,461 रुपियाँ थियो, त्यसमा 99% खर्च भएको अवस्था छ। त्यस्तै गरी लिखु खोलादेखि लाङपानी सडक स्तरोन्नति वडा नम्बर 3 देखि 1 सम्म फेज 1मा 51,29,763.38 सम्झौता भएको थियो, यसमा 97% मात्रै काम भएको छ। त्यस्तै गरी मैली बुद्ध मावि सडक स्तरोन्नतिमा 76,74,491.17मा सम्झौता भएको थियो, यसमा 99% खर्च भएको अवस्था छ। त्यस्तै गरी पिकेआर जङ्ग्यारी घर जीर्णोद्धारमा 12,95,000मा सम्झौता भएको थियो, यसमा 75% मात्रै भुक्तानी भएको अवस्था छ।
दाक्चु गोयम लामजोरा सडक स्तरोन्नति यो चाहिँ हाम्रो 15 लाखमा सम्झौता भएको थियो। यसमा चाहिँ 90% मात्रै काम भएको अवस्था छ। त्यस्तै गरी सिरुवा आवीदेखि मञ्जुश्री आवीसम्म गोरेटो बाटो सिँढी निर्माणमा 5 लाख बजेट थियो, यसको 75% मात्रै काम भएको छ। मैले यो समराइज भने पूर्वाधारतर्फको, यसको लागि योजना शाखा र पूर्वाधार शाखा प्रमुखले र अन्य साइटको प्राविधिक साथीहरूले यसको जवाब दिन लागि तयारी भएर बसिदिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पशु सेवा शाखातर्फ 1,17,75,000 बजेट विनियोजन भएको थियो। यसमा एउटा महामारी आकस्मिक रोग नियन्त्रण कार्यक्रम भनेर चाहिँ 1 लाख बजेट थियो। यो कार्यक्रम जोखिम न्यूनीकरण रहेको कारणले गर्दा अथवा पालिका क्षेत्रभित्र अघिल्लो पल्टको जस्तै लम्पी स्किनहरू यस्तै रोगहरू नआएको कारणले गर्दाखेरि यो बजेट खर्च हुन सकेन, नभए अन्य सबै 100% खर्च भएको अवस्था छ। मैले समराइज हिसाबमा शाखाको कुराहरू राखेँ। यसो गरिरहँदाखेरि हाम्रो लिखुपिके गाउँपालिकामा चालु आर्थिक वर्षभित्र स्वीकृत भएको बजेटको सन्दर्भमा र खर्च भएको बजेटको सन्दर्भमा सूचना हामीले यो वेबसाइटमा राखेका छौँ। सरसर्ती म यहाँ हामीले राखेको सूचना यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसले गर्दाखेरि पनि यहाँहरूलाई चाहिँ प्रश्न गर्नका लागि अलिकति सहज होला। चालु आर्थिक वर्ष 2080-81 को वित्तीय प्रगति सार्वजनिकरण गरिएको सम्बन्धमा यस लिखुपिके गाउँपालिकाको चालु आर्थिक वर्ष 2080-81 मा गाउँसभाबाट विनियोजित कुल रु 27,47,000 27,47,01,720 मध्ये वास्तविक आम्दानी 23,75,02,708 भएको तथा मिति 2081 3 महिना 24 गते पालिकाको सम्पूर्ण खर्च लेख्ने कार्य सम्पन्न भएको छ। गाउँपालिकाको यस आर्थिक वर्षमा कुल वित्तीय खर्च रकम रु 22,63,28,688, खर्च प्रतिशत 82.39% मध्ये चालुतर्फ 15,08,98,237.85%, यो भनेको 86.1% र पुँजीगततर्फ 7,54,30,451, खर्च प्रतिशत 76% वित्तीय प्रगति भएको बेहोरा सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यो सूचनाका आधारमा यहाँहरूले भौतिक प्रगतिमा जम्मा 76% मात्रै किन भयो भन्ने जिज्ञासा आउन सक्ला। यसमा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो वित्तीय समानीकरणतर्फ 6 करोड 88 लाखको सिलिङ आएको सङ्घ सरकारबाट, तर बजेट आउने क्रममा हामीलाई 80 लाख बजेट चाहिँ सिलिङ अनुसारको रकम नआएको कारणले गर्दाखेरि पनि त्यो वित्तीय प्रगति कम देखिएको छ। र साथसाथै हामीले हाम्रो प्रशासकीय भवन निर्माण गर्नका लागि स्थानीय पूर्वाधार विभाग पुल्चोकसँग 10 करोड लागत साझेदारीमा 60% पूर्वाधार विभागबाट त्यसको 6 करोड र 40% गाउँपालिकाबाट कुल लागत अनुमानको 4 करोड बजेट चाहिँ विनियोजन गर्ने गरी चाहिँ सम्झौता भएको। हामीले त्यसैको लागि 75 लाख बजेट चालु आर्थिक वर्षमा पनि प्रस्ताव गरिएको, स्वीकृति भएको। तर चाहिँ हाम्रो क्रमागत योजना भए तापनि स्थानीय पूर्वाधार विभागबाट प्राप्त हुने बजेट हामीलाई प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो यो खर्च प्रगति 76% मात्रै भयो। र हाम्रो क्रमागत योजना अथवा चाहिँ दायित्व सरेका कार्यक्रमतर्फ चाहिँ किन्जा आमा समूहको भवन निर्माण भनेर चाहिँ वडा नम्बर 5 मा 2 लाख रुपियाँ बजेट विनियोजन भएको।
सिलिङमा 35 लाखबाट घटाएर 25 लाख पुर्याइयो। यसमा जनगुनासो के छ भने प्रत्येक जनप्रतिनिधिहरू हामीले प्रदेशको मन्त्रीको टेबल ठटाउनको लागि केन्द्रमा गएर मन्त्रीहरूलाई आफ्नो भूगोलको बजेटहरूको बारेमा ज्ञान होस् र केही विकासको बजेट ल्याओस् भनेर निर्वाचित गरेको। तर आज जनप्रतिनिधिहरू हामीले खर्जा र सुब्बा जस्तो नियुक्ति गरेर 10-4 10-5 कार्यालय मात्र सीमित हुनुभयो र जनप्रतिनिधिहरूको आज उहाँहरूको अपनत्व केन्द्र र प्रदेशमा भएन भनेर सबै सर्वसाधारणको गुनासो छ। त्यसबारेमा हजुरहरूको ध्यान के छ? त्यसपछि दोस्रो कुरा मेरो शिक्षा सम्बन्धी छ। शिक्षाले जुन आज राम्रो काम गर्नुभएको छ, आज गुरुहरूलाई सम्मान गर्नुभएछ र भर्खर भएको एसएलसीको नतिजा पनि हाम्रो राम्रो आएको छ। तर मलाई एउटा केमा दुर्भाग्य लाग्यो भने शिक्षा शाखा आज प्रत्येक स्कुलमा नपुगी प्रत्येक अभिभावक र विद्यालय व्यवस्थापनसँग छलफल नगरी आज शिक्षाबाट विनियोजित अथवा शैक्षिक सामग्री 5 रुपियाँको लालिपप र 10 रुपियाँको पेन्सिल बाँड्दा पनि आज हाम्रै करले र हाम्रै इन्धन प्रयोग गरेर पालिका अध्यक्षज्यू गएर वितरण गर्नुभएको छ। के त्यो सामग्री शिक्षा शाखाले वितरण गर्न मिल्दैन? त्यसै गरी कृषि सम्बन्धी आज लिखुपिके गाउँपालिकाले जसरी शिक्षकलाई आज शिक्षकलाई सम्मान गरे जस्तै आज अगुवा किसान र कृषिमा योगदान गर्ने र फर्म व्यवसाय सञ्चालन गर्ने व्यक्तिलाई आज सम्मान गर्छ कि गर्दैन र यो आज कार्यपालिका घैँटामा घाम लाग्छ कि लाग्दैन? अर्को प्रश्न मेरो हाइड्रो सम्बन्धी, जुन हाइड्रोको कारणले गर्दा अहिले लिखुपिके हामी यति बदनाम भएको छौँ किनभने एउटा बेरोजूको थाक आएको छ। त्यो बेरोजूको गर्नको लागि र 13वटा योजनामा विगतमा गाउँपालिकाले पनि बजेट तर्जुमा गरेको र 13वटा योजनामा चाहिँ डुप्लिकेसनको नाममा गिटी बालुवा सिमेन्ट रड मैले दिएँ भनेर हाइड्रोले पेस गरेको छ। त्यो यथार्थ हाम्रो प्रमाण हुँदाहुँदै किन आज त्यो हाम्रो राज्य दोहन गर्ने, राज्यको राजस्व भ्रष्टाचार गर्ने, बाल शोषण गर्ने र श्रम गर्ने चाहिँ एउटा कुख्यात अपराधी हो र ती व्यक्तिहरूको विरुद्ध आज सिङ्गो पालिकाले मुद्दा लड्छ कि लड्दैन? त्यो मुद्दा लड्दा कतै हाम्रा छोरा भतिजा देवर जेठाजु दाजुभाइ इष्टमित्र पर्छन् भनेर तपाईँले खुट्टा कमाएको त्यो पनि यथार्थ भन्नुहोला। त्यसै गरी स्वास्थ्य सम्बन्धी आज स्वास्थ्य सम्बन्धी के छ भने विगतमा एउटा सिटामोल पनि बिलमा पाइन्थ्यो भनेर जनगुनासो छ। त्यो स्वास्थ्य शाखाले आज दीर्घ रोगीहरूलाई सम्मान गर्छ कि गर्दैन? जुन एउटा कुखुराको अन्डा बेचेर मकै कोदो बेचेर औषधि खाइरहेका दीर्घ रोगीहरूलाई आज त्यसको राहत के गर्छ? र त्यसै गरी एउटा कर्मचारीको कुरा आयो। लिखुपिके गाउँपालिकामा कर्मचारी स्थायी रूपमा हेर्ने भने 10जना पनि हुनुहुँदो रहेछ र अहिले भर्खर एउटा 7जना कर्मचारीहरू कटौती परे भनेको छ। त्यो कर्मचारीहरू साँच्चीकै हाम्रो आर्थिक अभाव भएर कटौती भएको हो कि अथवा कोही कोही मान्छेहरूलाई भर्ती गर्नको लागि हो, त्यो पनि यथार्थ भन्नुहोला। र अर्को मेरो प्रश्न लास्टमा के छ भने प्रशासन अधिकृतज्यूलाई गत सालको चैत 5 गते सार्वजनिक सुनाइमा पत्रकारले क्वेसन गर्ने र पत्रकारलाई हामी नीति नियम बनाएर पत्रकारलाई यो माइक दिन्छु भनेको थियो, त्यसबारेमा कार्ययोजना के भयो त्यो प्रश्न पारिदिनु होला। हस्त धन्यवाद, जय हिन्द।
यो सार्वजनिक सुनाइ चैतमा भएको थियो। हाम्रो नयाँ प्रमुख प्रशासकीय अधिकृत आइसकेपछि लिखुपिके गाउँपालिकामा यो सुरुवात भएको छ। यसको लागि म समग्र पहिलो धन्यवाद त म यस लिखुपिके गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राईज्यूलाई दिन चाहन्छु, किनकि यो थालनी गर्नुभएको हो। योभन्दा अगाडि चाहिँ लिखुपिके गाउँपालिकामा सार्वजनिक सुनाइ भन्ने शब्द पनि सुनिँदैन थियो। यो एकदमै खुसी लागेको छ। यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र चारवटा वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। समग्र भन्ने हो भने यो सार्वजनिक सुनाइको सूचना मैले सूचना गरेको हो। रेडियोमा त्यसै गरी अनलाइनमा मैले सूचना राखेको थिएँ। अहिले यो हलमा हेर्दाखेरि लगभग यो एउटा वडामा गरेको सार्वजनिक सुनाइमा नि धेरै बढी आउनुहुन्छ। अब यहाँ त विशेष गरी हाम्रो आदरणीय सम्माननीय गुरुहरू आउनु भएको छ, नभएदेखि सर्वसाधारण व्यक्तिहरू कमै देख्छु म।
यो चालु आर्थिक वर्षको बजेट अङ्क 25,38,74,999 रुपियाँ रहन गएको छ। यसको लागि अध्यक्षज्यूको संयोजकत्वमा रहेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले कायम गरेको अङ्क हो। यो अङ्क गत सालको भन्दा केही बढी चाहिँ हो, तर त्यति हुँदाहुँदै पनि वडाको सिलिङ गत साल 35 लाख दरले थियो, अहिले 25 लाख किन भयो भन्ने यहाँको जिज्ञासा छ। यसमा मैले टुक्रै योजनाहरू चाहिँ भनिनँ, तर त्यसभन्दा ठुल्ठुला भोल्युममा भएका योजनाहरूको बारेमा भन्न चाहन्छु। हाम्रो अहिले 5 शैय्याको चाहिँ अस्पताल निर्माण भइरहेको छ। त्यो भवन निर्माण गर्नका लागि गत साल हामीले 75 लाख राखेका थियौँ, अहिले त्यो अङ्क बढाएर 2 करोड पुर्याएको छौँ। त्यस्तै गरी प्रशासनिक भवन निर्माणको लागि 75 लाख राखेको थियो, त्यसलाई बढाएर अहिले हामीले 1 करोड बनाएका छौँ। त्यस्तै गरी हामीलाई सङ्घ र प्रदेशबाट समपूरक सडक निर्माणका लागि समपूरक योजना 2 करोड आएको छ। त्यसमा हामीले गत साल
उल्टो भयो, उता के अरे प्रशासनिक भवनलाई 2, यता हस्पिटललाई 1, उल्टो अलिकति।
प्रशासनिक भवनलाई 2, हस्पिटललाई 1, मैले यसलाई करेक्सन गर्न चाहेँ।
हाम्रो 80 लाख थियो समपूरकमा, यो पल्ट हामीले 1 करोड 20 लाख बजेट राखेका छौँ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू र कार्यपालिकाका समग्र टिमले छलफल गरिरहँदाखेरि झन्झन्डै दोस्रो वर्ष पनि बितिराखेको अवस्थामा अलिकति हाम्रो यो चाहिँ पालिकाको गौरवको योजना भनौँ, यसलाई पुरा गर्न लागि अङ्क अलिकति बढाउँ भन्ने हिसाबमा हामीले गत सालको भन्दा प्रशासनिक खर्च माइनस गरेर भए पनि पूर्वाधारका योजनाहरूलाई अगाडि बढाउँ भन्ने लक्ष्यको साथ बजेट विनियोजन गरेका छौँ। त्यस्तै गरी सशर्त अनुदानमा 10 करोड 72 लाख छ। यो पैसा भनेको चाहिँ शीर्षक तोकिएर आएको, हामीले यसलाई बाँडफाँड गर्न मिल्दैन थियो। त्यसले गर्दाखेरि हाम्रा योजनाहरू वडाकै सिलिङ अलिकति घटेको अवस्था छ। शाखागत हिसाबमा पनि हामीले बजेटको भोल्युमलाई बढाउन सकिराखेको छैन। यसमा हाम्रो 1 करोड 2 लाख मात्रै कृषि, पशु, स्वास्थ्य र शिक्षा तथा युवा खेलकुद शाखामा हामीले यति मात्रै बजेट राख्न सकेका छौँ। त्यस्तै गरी प्रशासनिक खर्चमा हामीले 5 करोड बजेट राखेका छौँ, तर 5 करोड राखे पनि हाम्रो 5 करोड 7 लाख अघिल्लो पल्ट थियो। राजस्व बाँडफाँडको पैसा मात्रै यसमा राख्न मिल्थ्यो। 1 करोड 92 लाख राजस्व बाँडफाँडको पैसा नआएर हाम्रो यो पैसा चाहिँ अङ्क चाहिँ हो, तर बजेट चाहिँ नआएको अवस्था हो। त्यसले गर्दाखेरि यो पल्ट हाम्रो चाहिँ समग्र कोषमा गाउँपालिकाको प्रशासकीय भवनमा र चाहिँ अस्पताल भवन निर्माण गर्ने शीर्षकमा चाहिँ अलिकति बढी चाहिँ देखिने योजना गरौँ भन्ने हिसाबले यो अङ्क अलिकति कम भएको हो। त्यस्तै गरी अर्को यो कर्मचारी कटौतीको विषय उहाँले राख्नु भएको छ। हामीले दोस्रो सार्वजनिक सुनुवाइ कार्यक्रममा पनि अलिअलि यहाँहरूलाई जानकारी चाहिँ गराएका थियौँ। हाम्रोमा स्वीकृत दरबन्दीमा 28 जना कर्मचारी हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 75 सालमा स्वीकृत गरेको यो लिखुपिके गाउँपालिकाको अर्गानोग्राममा चाहिँ 28 जना कर्मचारी हो। स्वास्थ्यको छुट्टै स्वास्थ्य चौकी अनुसार दरबन्दी रहने र पालिकाको यो 28 जना कर्मचारी रहनेमा हामी 6 जना मात्रै स्थायी कर्मचारीहरू छौँ। अघि पनि मैले भने हाम्रो 4 करोड 77 लाख चाहिँ सङ्घबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने सिलिङ आयो, त्यो अनुसार कार्यक्रम बनायौँ। 1 करोड 92 लाख हामीसँग पैसा आएन। हामीले विद्यालय कर्मचारीहरूको लागि 52 लाख पैसा राख्नुपर्ने दायित्व सिर्जना भएको अवस्था हो। त्यसले गर्दा सकेसम्म हामीले हामीसँग भएका जनशक्तिबाट नै सेवा प्रवाह गर्ने उद्देश्यको साथ हामीले त्यो अस्ति ऱ्यासनल हिसाबमा छानी छानी गरेको छैन, नीतिगत निर्णय गरेर 7 जना कर्मचारीहरूलाई आगामी दिनमा हामीले चाहिँ तलब खुवाएर निरन्तरता दिन नसक्ने अवस्था रहेको कारणले गर्दा त्यो म्यादमा थप्ने निर्णय गरेका हौँ। यसमा यो पार्टीको, त्यो पार्टीको, यो पक्षको, यो जातिको भन्ने कुरा हामीले गरेनौँ। र यहाँलाई अर्को कुरो जानकारी गरौँ, हाम्रो स्वीकृत दरबन्दी अनुसारको कर्मचारी माग गर्ने भनेर कार्यपालिकाले निर्णय गर्यो। चैत्रमै हामीले कोशी प्रदेश लोकसेवा आयोग कार्यालय माग गरेका छौँ। स्वास्थ्यतर्फ 9 जना र पालिकातर्फ 22 जना कर्मचारी माग गर्ने भनेर हामीले माग फारम पठाएका छौँ। मैले अस्तिको दिन मात्रै पनि यो लोकसेवा आयोगको माननीयसँग कुरो गरिरहँदा हाम्रो माग आकृति फारम पुगिसकेका छ। उहाँले साउन र भदौको विज्ञापनमा चाहिँ त्यो पदपूर्तिको लागि विज्ञापन गरिदिने भन्नुभएको छ। त्यस पछाडि अझै पनि हाम्रो स्वीकृत दरबन्दीमा केही केही साथीहरू हुनुहुन्छ, अहिले भन्नै पर्ने हुन्छ। त्यो स्वीकृत दरबन्दीमा स्थायी पदपूर्ति भएर आइसकेपछि उहाँहरूलाई पनि हामीले निरन्तरता दिन नसक्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि पालिकाले स्थायी कर्मचारी स्वीकृत दरबन्दी अनुसार कर्मचारी मागका लागि चाहिँ हामीले माग प्रेषण गरिसकेका छौँ।
हामीले भए गरेका कार्यक्रमको स्थानीय नागरिकबाट हामीले गरेका कामहरूको गुनासो, सल्लाह, सुझाव सङ्कलनका लागि हामीले यसरी आज कार्यक्रम राखेका थियौँ। यही सन्दर्भमा यहाँ प्रश्न आएको छ, के भनेको छ भने केन्द्र र प्रदेशमा जानुपर्ने बेलामा गाउँपालिका जनप्रतिनिधि गाउँमै बसेको भन्ने कुरा आइरहेको छ। त्यो केन्द्र र प्रदेशमा जाने पनि समय हुन्छ, समयभन्दा बेतुकमा गएर यहाँ अहिले चाहिँ यतिखेर कसैले बजेट माग्न आएर यहाँ बजेट दिने बेला हो र यो, कसैले योजना माग्न आएर योजना दिन सक्ने बेला हो र यो, त्यो बेला हुन्छ। त्यसैले केन्द्र र प्रदेशमा म बजेट दिने बेलामा लगभग 1 महिना जस्तो बसेको छु। म अघि पछि गएर के कुरा गर्न जाने, त्यसैले 1 महिनासम्म लगाएर केन्द्र र प्रदेशमा म धाएर आफ्ना कुरा राखेर मेरो सोलुखुम्बु जिल्लामा चाहिँ जम्मा 8वटा पालिका मध्ये एउटा म महिला जनप्रतिनिधि भएर आएको, मेरो गाउँपालिका विशेष रूपमा हेरिदिनुपर्छ भनेर जुनसुकै ठाउँमा पनि म रिक्वेस्ट गर्न पुगेँ। तर यहाँ सबै कुरो यो हलभित्र भन्न मिल्दो रहेनछ, त्यो भित्र आन्तरिक कुरा पनि हुँदा रहेछन्, बजेट आउने र नआउने। त्यसैले म यो हलभित्र भन्न चाहन्न। मैले कुनै पनि प्रदेशको मन्त्रालयमा बाँकी राखिनँ, सङ्घको मन्त्रालयमा पनि मैले बाँकी राखेको छुइनँ। तर नआउनुको कारण यहाँहरू सबैलाई केहीले त बुझ्नुहुन्छ होला, तर मैले यस हलभित्र भन्न नमिल्ने भएको हुनाले यहाँलाई एउटा जानकारी गराएँ मैले।
वर्ष जुन 80-81मा चाहिँ स्थानीय पाठ्यक्रम बनाउने भनेर चाहिँ हाम्रो बजेट विनियोजन भएको थियो, त्यो कार्यक्रम कहाँ पुग्यो रहेछ, कहाँ पुग्यो, त्यसको सम्बन्धमा म यो शिक्षा शाखा प्रमुखज्यूलाई यसको जवाफको म अपेक्षा गर्दछु। अनि अर्को कुरा पोसाक सम्बन्धमा हामी सम्पूर्ण नेपाल सरकारका कर्मचारीले चाहिँ पोसाक लगाउनु पर्ने र नेपाल सरकारबाट त्यो अनुसारको बजेट अब पोसाकको लागि चाहिँ बजेट पनि अब वितरण गरिरहेको छ होइन, र त्योमा चाहिँ हामी सम्पूर्ण कर्मचारीहरूले चाहिँ पोसाकहरू लगाइरहेको छ।
त्यो लागि चाहिँ एउटा टिचरहरूको यो शैक्षिक सामग्री व्यवस्थापन गर्ने खालको दराजको कुरा अघिल्लो आर्थिक वर्षमा चाहिँ निर्णय भएको तर त्यो बन्न नसकेको अवस्था छ र त्यसले विद्यालयमा निकै जटिलता पनि खडा गरेको छ। त्यस विषयमा चाहिँ सोधिदिनु हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि अर्को कुरा, यो प्रदेश सरकारबाट विद्यालयले सञ्चालन गर्ने विभिन्न खालका कार्यक्रमहरू गाउँपालिकामा आउँदछन्। जस्तै योभन्दा अघिल्लो आर्थिक वर्षमा यो किशोर सशक्तिकरण कार्यक्रम भनेर आएको रहेछ र त्यो चाहिँ हामीलाई आइपुग्दाखेरि लगभग जेठको चाहिँ मध्यतिर हुनुपर्छ, अलिकति तलमाथि भयो होला। जेठको मध्यतिर मात्रै चाहिँ हाम्रो विद्यालयमा त्यो जानकारी प्राप्त भयो र त्यो वर्षभरि लाएर गर्नुपर्ने कार्यक्रम हामीले जेठदेखि असारसम्म गरेर सम्पन्न गर्न, पुरै सम्पन्न गर्न सकेनौँ र त्यसको केही अंश मात्रै पुरा गरेर हामीले त्यही अनुसारको चाहिँ बजेट प्राप्त गऱ्यौँ। यसरी आउने कार्यक्रमहरूलाई बेलैमा विद्यालयहरूमा चाहिँ पठाइदियो भने त्यसको उपलब्धि अत्यन्तै राम्रो हुन्छ भन्ने लागेको छ।
म मात्रै तिमी सानो भएर भन्यो होइन, चार दिने पनि आउने विद्यार्थीहरू त्यो यहाँ तल्लोपट्टिबाट एकचोटि हिँडेर सबैजना जनप्रतिनिधिहरूले हिँडिदिनु होला। तपाईँहरू यहाँ यातायातबाट सवार गर्नुहुन्छ, हिँड्ने सक्ने स्थिति छैन, त्यो गरेर बाटोहरू ल्याउनु लाग्यो। त्यहाँनिर बाटो खन्नको लागि बजेटको अभाव हो अथवा जग्गाको समस्या हो भने जग्गा मिलाउने काम पनि जनप्रतिनिधिहरूले हो। त्यसो भएकोले गर्दा मैले ल यो अन्तिमचोटि मात्रै भन्नु परोस्, दोस्रोचोटि यो भन्ने बात दिन नआओस्, यति नै मेरो अनुरोध हो। अन्य कुरा सबैजनाले भनिसक्नु भएको छ, यसलाई मैले दोहोऱ्याइनँ। एउटा नागरिक हैसियतले यो मैले प्रमुख हैसियतले भनेको होइन, चार नगरवासीलाई यो अन्यायबाट मुक्त गरियोस्। धन्यवाद।
यो स्थानीय पाठ्यक्रम निर्माणको लागि बजेट विनियोजन भएको थिएन। यो चालु आर्थिक वर्षमा यो स्थानीय पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्ने हो। धेरैवटा पालिकाले चाहिँ स्थानीय सरकार भइसकेको हुनाले गर्दा निर्माणको क्रम कतिले त निर्माण गरेर लागू पनि गरिसक्यो, कतिले निर्माणको चरणमा छ, तर हाम्रो चाहिँ यसको लागि बजेट विनियोजन भएको थिएन। त्यसले गर्दा यो कार्यक्रम अगाडि नबढेको यति भन्न चाहेँ। अर्को कुरो चाहिँ यो समग्र शिक्षामा बजेट कति विनियोजन हुन्छ भन्ने कुरो छ। यसमा चाहिँ हाम्रो सशर्त अनुदान अन्तर्गत 6 करोडभन्दा माथि नै सशर्त अनुदान अन्तर्गत बजेट प्राप्त भएको हुन्छ। यसमा चाहिँ विभिन्न शीर्षकमा जस्तै विद्यालयका चाहिँ टिचरहरूको तलब भयो, पोसाक भत्ता भयो, त्यस्तै गरी विद्यालयलाई दिने अनुदानका कुराहरू भयो, दिवा खाजाका कुराहरू भयो, सेनिटरी प्याडका कुराहरू भयो, पाठ्यपुस्तकका कुराहरू भयो। यसले गर्दाखेरि ठुलो भोल्युम चाहिँ यो सशर्त अनुदानको चाहिँ शिक्षातर्फ छ। र पालिकाको बजेटबाट हामीले पहिला चाहिँ तपाईँको यो स्थानीय तह हुनुभन्दा अगाडि निकाय थियो, त्यति बेला चाहिँ लक्षित वर्ग अन्तर्गत कुल बजेटको 35% बजेट विनियोजन गर्नुपर्छ। त्यसमा चाहिँ 10% महिलालाई, 10% बालबालिकालाई, 15% चाहिँ ज्येष्ठ नागरिक, अपाङ्ग, पिछडिएका वर्ग, दलित लगायतकोमा थियो। तर अहिले यति प्रतिशतै भन्ने चाहिँ हुँदैन। आवश्यकता अनुसार सबै क्षेत्रलाई सम्बोधन गरिरहँदा अघि पनि मैले भने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति अध्यक्षज्यूको संयोजकत्वमा हुन्छ।
त्यो समितिले आगामी आर्थिक वर्षको लागि हामीलाई कति सिलिङ प्राप्त हुन्छ अथवा बजेटको सीमा कति हो भन्ने त्यसले टुङ्ग्याउँछ। त्यस पछाडि क्षेत्रगत रूपमा चाहिँ बजेट कति विनियोजन गर्ने भन्ने कुरा पनि त्यसैले टुङ्गाउँछ। त्यसो भइरहँदाखेरि अघि पनि मैले भने सबै टोटल बजेट जोडेर शिक्षाको चाहिँ झन्डै झन्डै 7 करोड जति बजेट छ, त्योसम्म जोडेर 25,38,74,979 बजेट बनाइरहँदाखेरि सशर्तको ठुलो भोल्युम शिक्षातर्फ छ। र पालिकाले चाहिँ हामीले अहिले 60 लाख बजेट चाहिँ कार्यक्रमहरू विभिन्न कार्यक्रम गर्नका लागि बजेट विनियोजन गरेका छौँ। त्यसमा झन्डै झन्डै 22 लाख जति बजेट हाम्रो विद्यालय कर्मचारी र बाल विकास केन्द्रका चाहिँ सहयोगी कार्यकर्ताहरूलाई चाहिँ अपुग तलब व्यवस्थापन गर्न 22 लाख जति बजेट लाग्छ। यसो गरिरहँदाखेरि 82 लाख बजेट चाहिँ हाम्रो वित्तीय सामान्यकरण राजस्व ट्रान्सफर र आन्तरिक स्रोतबाट चाहिँ हामीले चलाउन मिल्ने बजेट त्यति छ। यसलाई प्रतिशतमा आफैले लानुहोला। त्यस पछाडि यो पुरस्कारको कुरो जुन यहाँले भन्नुभयो, अघि पनि मैले भने हामीले आज लिखुपिके गाउँपालिकाका 3वटा चाहिँ माध्यमिक विद्यालयबाट भर्खरै सम्पन्न एसईको नतिजा चाहिँ अत्यन्तै उत्कृष्ट रहेको सन्दर्भमा चाहिँ विद्यालयलाई पनि पुरस्कृत गर्ने, हामीसँग भएको जेठा अनुसार त्यस्तै गरी विद्यार्थीहरूलाई पनि पुरस्कृत र सम्मानपत्र दिने भन्ने गरेका छौँ। तर जिल्लाबाट अहिलेसम्म हामीलाई कुनै पनि जानकारी आएको छैन आधिकारिक रूपमा। व्यक्तिगत हिसाबमा कसैलाई आयो भने त्यो फाल्टै कुरा हो, तर संस्थागत हिसाबमा गाउँपालिकालाई चाहिँ यो हिसाबले यति पुरस्कारको व्यवस्था गरिएको छ भन्ने कुरो चाहिँ अहिलेसम्म आएको छैन। आज भोलि आयो भने त्यो फाल्टै कुरा हो। यो बैठक भत्ताको कुरो छ। बैठक भत्ता चाहिँ कर्मचारीले पाउने, जनप्रतिनिधिले पाउने, हामीले किन नपाउने भन्ने कुरो पनि आयो। अस्ति चाहिँ शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखले पेश गर्नुभएको थियो। अघि पनि मैले भने हामीले यो प्रशासनिक खर्च, चालु खर्चमा लेख्ने बजेट 1 करोड बनाउने बेला आएको छैन। यो अघिल्लो साल पनि आएको थिएन। तुलनात्मक हिसाबमा अहिले अझ धेरै आएन, अर्को साल पनि पुरै नआउने अवस्था रहेको छ। त्यसमा हामीले जस्तै हामीले जति पनि सभा गर्ने क्रममा चाहिँ गाउँ सभा गर्दा होस् अथवा चाहिँ विभिन्न विषयगत समितिको बैठक बस्दा होस्, कार्यपालिकाको लागि प्रदेशले तोकेकै छ। कोशी प्रदेश सरकारले चाहिँ उहाँहरूको जनप्रतिनिधिहरूको चाहिँ सेवा सुविधा, तलब होइन, सेवा सुविधा कुन कुन शीर्षकमा कति गर्ने भन्ने कुरो टुङ्ग्याएको छ। त्योदेखि बाहेक हामीले जनप्रतिनिधिहरूलाई पनि बैठक बसेको भत्ता दिएको छैन। महिनामा दुईवटासम्म कार्यपालिका बैठक पाइन्छ, एउटा बसे एउटै मात्रै पाइन्छ, दुईटा बसे दुईटै मात्रै पाइन्छ, पाँचवटा बसे पनि दुईटै मात्रै पाइन्छ। जस्तै अघि एउटा समितिको कुरो गरेँ, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, त्यसमा चाहिँ हामी 7 जना छौँ, म सहित। त्यसमा आमन्त्रितको हिसाबमा कार्यपालिका सबैलाई राखेको थियौँ। त्यसमा हामीले होटलमा जाँदा खर्च बढी हुन्छ तर पनि खाना आफै बनाएर त्यहाँ गएर हामी स्टाफले बनाउनुहुन्छ, खान्छौँ, चालु खर्चलाई मिनिमाइज गरौँ भनेर। त्यस्तै गरी आर्थिक विकास समिति छ, त्यस्तै गरी सामाजिक विकास समिति छ, पूर्वाधार विकास समिति छ, विधेयक समिति छ, संस्थागत तथा क्षमता विकास समिति छ, यी विभिन्न समितिहरू छन्। यसमा हामीले भत्ताको व्यवस्था गरेका छैनौँ। यसमा क्लियर हुनु होला।
स्थानीय समिति बनेर भएको हो। अर्को बजेटको कुरामा चाहिँ दोस्रो ढिलो भएको कुरा त बर्खाले गर्दा ढिलो हो, त्यसलाई पनि के गर्न सकिन्छ, त्यसलाई सहज बनाउने भन्ने विषयहरू भइरहेछ। अर्कोचोटिको बजेट पनि मैले केन्द्र जिरो बिल बनाएर आउने भन्ने कुरा पनि मलाई जहाँसम्म लाग्छ होइन होला। यदि हो भने पनि हामी कार्यालयले त्यो सडकको नाममा एउटा डिपिआर स्वीकृत गरेको छ। त्यो स्वीकृत डिपिआर भन्दा एक इन्च पनि तल दायाँ बायाँ नजाने गरी काम गर्ने कुरामा प्रतिबद्धता जनाउन चाहन्छु। जुन डिपिआर स्वीकृत भएको छ त्यसमा भित्तामा गाह्रो छ भने गाह्रोलाई पनि, नाली छ भने नालीलाई पनि, यदि हुँदै भएन डिपिआर अनुसार काम गर्नै सकेन भनेदेखि डिपिआर परिवर्तन गरेर मात्र काम गर्ने कुरामा प्रतिबद्धता जनाउँछु। मै भए पनि कार्यालय पनि सायद त्यही नै होला। कार्यालयले आफू स्वीकृत गरेको डिपिआर अनुसारै काम गर्छ। अब चाहिँ डिपिआरमा एउटा के अरे हाम्रो मनमा अर्को लागेर अर्को नगर्ने गर्ने प्रतिबद्धता जनाउँछु।
के छ भने हामीले पनि सुरुमा आउने बित्तिकैमा जनप्रतिनिधिले पनि पोसाक लगाउने भन्ने हामीले पनि सोच बनाएका थियौँ र पोसाक लाउने भन्ने पनि तयारी गऱ्यौँ। तर पछि पोसाकको हिसाब किताब गर्दै जाँदा एउटा विकास पो हुने देखियौँ फेरि त्यो पोसाकले त। त्यसो भएको हुनाले हामी जनप्रतिनिधि भनेको यस गाउँको सेवा गर्न आएको हुनाले केही नभए नि हामीलाई लाग्ने पैसाले चाहिँ एउटा विद्यालय मात्रै, अघि हाम्रो बुद्ध माविको सरले भन्दै हुनुहुन्थ्यो, एउटा दराज भन्नुहुन्थ्यो, त्यो एउटा दराज मात्रै बनाइदिउँ भने पनि जुगौँ जुग हुन्छ र शिक्षकलाई सहज हुन्छ। आफ्ना हरेक किसिमका डकुमेन्ट हुन्छन्, कापी हुन्छ, कलम हुन्छ, केही लेखेका कुरा हुन्छन्, गोपनीयता हुन्छ, लेखेको हुन्छ, त्यहाँ राख्नुपर्ने उहाँहरूको ठाउँ छैन, मैले देखिरहेको छु। एउटा कारण त्यो पनि हो। हामीले त्यसरी त्यो त्यहाँ लगाउनु भन्दा हामीले जनताको सेवा गर्न जस्तै ऊ लागेको छ नि, हामीले आज मैले पनि बिर्सेछु कार्ड लाउन, त्यो कार्डले पनि मेरो त हरायो। म मन्त्रालय गएर नि त्यो मन्त्रालयमा झिकेर देखाइरहनु पर्ने, त्यो चाहिँ नझिकेर देखाउँदा कहाँ राखेर त्यो हराएको मेरो होइन, अहिले बनाउन पाएको छुइनँ, जस्तै भर्खर हरायो चाहिँ अरू हुनेले चाहिँ लगाइदिनु होला। र त्यो कार्ड बनाउने हामी चिनिन्छ, एउटा कुरो। अर्को कुरो गरी पनि गरिदिउँ नि त, लाइन लगाइदिउँ नि त भन्ने कुरामा हाम्रो हाकिम साहबसँग सल्लाह भयो होइन, जनप्रतिनिधिलाई ड्रेस लगाउँ त भन्दाखेरि अन्य गाउँपालिकामा पनि यसै गरी लाछन्, तर त्यहाँ चाहिँ बेरुजु निस्क्यो, भोलि तिर्नै पर्ने हुन्छ भन्ने कुरा चाहिँ हाकिम साहबले अन्यको पनि बुझ्दाखेरि त्यसो भनेको हुनाले अहिले लायो भोलि तिर्नु पर्यो भने के अर्थ आयो त होइन। त्यो भएकोले त्यो चाहिँ विकासमै लाउनु पर्ने जस्तो देखिएको हुनाले ड्रेस लगाइदिन सकेको छैन।
स्वास्थ्य संस्थामा सिटामोलसम्म पनि छैन भनेर भन्नुभयो। यो कहिलेको कुरा हो? म एकचोटि हजुरलाई नै सोध्न चाहेँ, कहिलेको कुरा हो यो?
मङ्सिरतिर कुरा र मङ्सिरतिर सिटामोल पाइनँ र मेडिकलमा किन्नु पर्यो भनेर एउटा नागरिकको गुनासो मङ्सिरतिर।
ए ठिक छ। यो मैले यो 4 नम्बरमा योभन्दा अगाडि भएको सार्वजनिक सुनवाईमै यो विषय जानकारी गराएको थिएँ। हामीसँग अहिले नेपाल सरकारले निःशुल्क वितरणका लागि तोकेको 98 प्रकारको औषधिहरू छ। त्यो बाहेक हामीले दीर्घरोगीहरूलाई उनीहरूले खाइरहेको औषधि चाहिँ गाउँपालिकाको तर्फबाट नै उपलब्ध गराउने भनेर पनि थप 100+ आइटमहरू हामीसँग छ। मङ्सिरमा चाहिँ यथार्थ पनि हो, मङ्सिरमा हामीसँग कार्यालय प्रमुख हुनुहुन्न थियो। कार्यालय चाहिँ कार्यालय प्रमुख विहीन भएको अवस्थामा हामीले खरिद प्रक्रिया अगाडि बढाउन नसकेर त्यो अवस्था भएको थियो। तर अहिले चाहिँ कहीँ पनि त्यो अवस्था नभएको म जानकारी गराउन चाहन्छु। र दोस्रो कुरा, उहाँले दीर्घरोगी सम्मान भन्नुभयो, त्यो पनि मैले अलिक प्रश्न बुझिनँ, मसँगै सम्बन्धित थियो या के हो?
हजुरसँगै सम्मान
दीर्घरोगी सम्मान के भन्नुभएको थियो?
जस्तै दीर्घ रोगीहरूलाई चाहिँ छ, त्यसमा 4,05,000 वार्षिक रूपमा औषधि खर्च गर्छ उहाँहरूले होइन, तर दीर्घरोगीको अरू पालिकाहरूलाई चाहिँ उपचार खर्च
उपचार खर्च भन्नुभयो। उपचार खर्चको चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि गाउँपालिकाले आर्थिक वर्षको अन्त्यमा चाहिँ पर्न आएको निवेदनहरूमाथि छलफल गरेर हामीले केही रकम, थोरै थोरै रकम चाहिँ वितरण गरेका थियौँ। अब यो आर्थिक वर्षमा त हामीसँग हामीले विनियोजन गरेको बजेट नै अपर्याप्त भएर धेरै योजनाहरू कटौती भएको विषय त धेरै पटक आइसक्यो, मैले यसलाई दोहोऱ्याउन छैन। त्यही कारणले यसपालि चाहिँ त्यो कार्यक्रम चाहिँ हामीले गर्न नसकेको जानकारी गराउँछु।
हामीले यहाँहरूलाई सम्मान गर्दै फेरि पुरस्कृत गर्दा गर्दै फेरि दण्डको पनि व्यवस्था गर्ने भनेर यहाँहरूलाई मैले जानकारी पनि गराएको छु। अहिले त हाँसिएको छ, फेरि दण्ड हुँदा रुने अवस्था पनि सिर्जना नहोस्। यहाँ शिक्षक मित्रहरूलाई पुरस्कृतका साथै फेरि दण्डबाट नि जोगिने यहाँहरूलाई म अनुरोध गर्दै र हाम्रो एससी परीक्षामा हाम्रो जग मात्रै बलियो होइन, हाम्रो जगलाई छोडेर बिचमा पनि हामीले बलियो अवस्था सिर्जना गरेका छौँ। हिजोसम्म यस्तो हामीले अङ्क ल्याउन प्राप्त 100% विद्यार्थी सफलता बनाउने थिएन। यो पनि अहिलेकै अवस्थामा आएर 100% विद्यार्थी पनि सफल बनाउने मौका पनि हामीले पाएका छौँ। हाम्रो शिक्षक साथीहरू अहोरात्र खटिएको देखिरहेको छ। जगलाई मात्रै नभएर माथिको घरलाई पनि सबै सिँगार्ने काम, यहाँहरूले बलियो बनाउने काम के गर्दा बलियो हुन्छ भनेर यहाँहरू लागि पर्नु भएको छ। त्यसैले यहाँहरूलाई पनि अझै यहाँको मनोबल उच्च रहोस् भन्ने शुभकामना दिँदै यसरी चन्द्रज्योति मावि किन चाहिँ 100% विद्यार्थी सफल बनाउन चाहिँ अग्रसर भयो भन्ने कुरामा म यही हाम्रो शिक्षा शाखाले जुन वितरण गर्ने सामानहरू लिएर म त्यस चन्द्रज्योति माध्यमिक विद्यालयमा नि म पुगेकी थिएँ र त्यहाँ पुग्दै गर्दा मैले त्यो पनि अनुभव गर्ने मौका पाएँ र त्यहाँ छात्रावासमा पनि जाने मौका पाएँ। नत्र म अहिलेसम्म 2 वर्ष भयो छात्रावास पुग्ने मैले अवसर पाएको थिइनँ। म छात्रावासमा पनि पुगेँ र त्यहाँको सबै गतिविधि हेरेँ मैले, यति खुसी लाग्यो। त्यहाँका शिक्षक सबैलाई पुरस्कृत गर्नु जस्तो लाग्यो मलाई। यति खट्नु भएको छ, यति खट्नु भएको छ, त्यो खटाइ देखेर विद्यालयमा पढाउने भन्दा बढी छात्रावासमा पढाउनु हुँदो रहेछ, बढी छात्रावासमा खट्नु हुँदो रहेछ, बढी छात्रावासमा चाहिँ समय दिनु हुँदो रहेछ। त्यसैले मलाई त्यहाँ असाध्यै नै राम्रो लागेको थियो। त्यसैले त्यसको नतिजा पनि 100% पास गर्न सफल हुनुभयो।